श्रमदानबाट काम भइरहेको छ। अब यहाँ सिमेन्टी लाग्छ, तार जालीहरू लाग्छ, रडहरू लाग्छ, होइन?
त्यो चाहिँ स्थानीय सरकारले दिनुपर्छ।
त्यही त, त्यो त श्रमदाताले लिएर आउनु सक्दैन नि।
हामीलाई ज्याला मजदुरी चाहिएन, हैन?
हजुर हजुर,
हामी आफै खान्छौँ, आफै हिँड्छौँ, आफ्नो पेट्रोल आफै हाल्छौँ।
आफ्नै आफ्नै खाजा अहिले खाएर आइयो होइन।
हामी धरानको विकासको लागि एनी टाइम श्रमदान गर्नु रेडी छौँ, तर विकासको योजनामा लाग्ने जाली, बालु, गिटी, सिमेन्टी त्यो चाहिँ स्थानीय सरकारले दिनै पर्छ।
हजुर, चाहिने साधन सामग्री दिनै पर्छ। ल हेर्नुहोस्, हाम्रो कुन्दन दाई पनि एकदम सिट्टी बजाएर एकचोटि दाई सिट्टी बजाइदिनुहोस् न एकचोटि, सिरिरिरी पारेर। हो गुड। उहाँले चाहिँ कामको सुरुवात भनेर चाहिँ सिटी बजाइसक्नु भएको छ।
सिमेन्ट र के अरे बलुवामा पैसा दिनु बजेट छुटाउनु खोज्दाखेरि कत्रो कुमा मेयरले के के बोल्नुभयो भनेदेखि हाम्रो मेयर साहबको घर बनाउन लानु भएको थिएन, त्यही धरानको जनताको चाहिँ बाटोघाटो बनाउनुलाई यति बजेट छुटाउनु।
यो चर्च अफ गड है, ए यो ल उहाँले एकदम देख्नु, यसरी चाहिँ हामीले श्रमदान गर्छौँ होइन त। मेयर साहब पनि आइसक्नु भएको छ। मेयर साहबले पनि यहाँ अब्जर्भ गर्दै हुनुहुन्छ र श्रमदाताहरूलाई को कुन ठाउँमा लगाउने, कुन कुन काम लगाउने भन्ने कुरा मेयर साहबले एकदम बुझ्नु पनि भएको छ। त्यसरी त्यसै अनुरूप यहाँ काम। ल हेर्नुहोस्, हाम्रो श्रमदाता कति पावरफुल हुनुहुन्छ हेर्नुहोस् त, ट्याङ्की ट्याङ्की यस्ता कङ्क्रिटहरू धरी फुटाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यो जुन ड्रेन निर्माण गर्ने काम, जुन कङ्क्रिटको बाटलाई चाहिँ टुक्र्याउँदै जेसिबीले पनि यहाँ खन्न सुरु गरिसकेको छ। यो नारायण चोकदेखि स्वस्तिका चोकसम्मको ट्याङ्की। ल हेर्नुहोस्, यसलाई चाहिँ अब जनश्रमदानबाट चाहिँ निर्माण गरिँदैछ। ल यसरी हाम्रो श्रमदाताहरू पनि भेला भइसक्नु भएको छ। ल हेर्नुहोस्, अब यहाँदेखि माथि श्रमदान मार्फत जुन यो जेसिबी चाहिँ एउटा कङ्क्रिटहरू भत्काउनको लागि र यो माटो उगाउनुको लागि लगानी गर्दैछ भने माथिदेखि चाहिँ तपाईँको श्रमदाताहरू भेला भएर चाहिँ त्यहाँको ढुङ्गा पास गर्ने कामदेखि लिएर अनेक काम जति पनि कार्यहरू छ त्यो सुरु हुँदैछ। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, ढाडल बनाउन सुरुवात गरिसकेको छ। जुन यो घरको घरवाला महानुभाव हुनुहुन्छ उहाँले चाहिँ 36 फिटको बाटोको लागि त छोडिदिनु भयो, हामीलाई 50 फिटसम्मको लागि पनि हामी छोड्न तयार छौँ भन्ने कुरा मैले अघिल्लो भ्लगमा राखिरहेको छु। ल यसरी हेर्नुहोस् त, श्रमदान मार्फत श्रमदाताहरूको भिड पनि लागिसकेको छ। ल हेर्नुहोस्, श्रमदान मार्फत अब ड्रेन बनिँदैछ। लगभग 1.5 करोड पर्ने ड्रेनलाई श्रमदान मार्फत धरानका मेयर हर्क साम्पाङज्यूले हामी 40-50 लाखमै यो सकिदिन्छौँ भनेर चाहिँ भन्नुभएको थियो। ल यसरी धरानमा श्रमदान भइरहेछ। ल हेर्नुहोस्, यहाँ विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पनि यहाँ जम्मा हुन थालिसक्नु भएको छ। हाम्रो निश्चल पलिके सर पनि एकदम बेल्चा बोकेर लगाइराख्नु भएको छ, पनि भइरहेको छ।
नमस्कार। ल हेर्नुहोस्, हाम्रो कुन संस्थाबाट हजुरहरू?
परमेश्वरको मण्डली, परमेश्वरको मण्डली।
हजुर के भन्नुभयो? ए ल हेर्नुहोस् त, यसरी परमेश्वरीको मण्डलीबाट पनि हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। ल हाम्रो नि तपाईँ बिहानदेखि नै लागि पर्नु भएको छ, टिका पनि लाएर आउनु भएको छ नि आजको कामको सुरुवातको लागि हो क्या हो?
हो
होइन, यो एउटा राम्रो काम होइन। धरानको बजारमा पनि यसरी श्रमदान हुन्छ, अब रोडहरू बनिन्छ।
हो, होइन हुनैपर्छ।
केही कुरा राखिदिनुहोस् न।
आज हामी बिहान 6 बजेदेखि यहाँ लागिरहेको छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ धरानको विभिन्न ठाउँको व्यक्तिहरू यसरी आएर चाहिँ श्रमदानमा उहाँहरू लागि परिराख्नु भएको छ। यो चाहिँ हाम्रो धरानको एकता यसमा चाहिँ झझल्किन्छ।
हजुर, यो त एकदमै है, यसरी त सबै मिलेर काम गर्नुको मजै बेग्लै छ नि होइन?
यसरी सबै लागि पर्ने हो भने धरानको विकास हुन कति पनि बेर लाग्दैन।
अब यो जुन अझ ढुङ्गाहरू त हामीले कलेक्सन गरेको ल्याइरहेको छौँ, के अरे बालुवाहरू पनि हाम्रो खोला सुरक्षित छ र हामी ल्याउन पाइरहेको छौँ।
हजुर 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 हजुर,
यदि त सुरक्षा नगर्ने हो भने त त्यो पनि हामीले पाउँदैन थियौँ नि होइन?
हो
हो नि। दुई शब्दमा हाम्रो मेयर साहबको योजना कस्तो लाग्छ भनिदिनुहोस् न।
एकदमै रकिङ।
हस्, धन्यवाद। ल हेर्नुहोस्, हाम्रो निखिल सर यसरी चाहिँ बिहानदेखि हेर्नुहोस् त, यहाँनिर यो कङ्क्रिटको लागि भत्काउने काम मात्रै गर्नुहुँदैछन् हाम्रो यो भजन।
Thank you so much.
ल हेर्नुहोस्, सङ्घ संस्थाबाट पनि। ल हेर्नुहोस्, कस्तो लागिरहेछ तपाईँहरूलाई यसरी श्रमदान गर्नु पाउँदा?
रमाइलो अनि खुसी लागिरहेछ।
हजुर, यो हाम्रै ठाउँ बनाउने हो होइन, यसरी श्रमदान गर्न पाउँदा खुसी हुनुहुन्छ?
एकदम धेरै, एकदम आभारी छौँ।
ल हजुर, हजुरहरूले एकपटक आफ्नो परिचय राखिदिनुहोस् न।
हामी चाहिँ परमेश्वरको मण्डली विश्व समाचार समाजबाट आज यसरी यहाँनिर हजुरहरूसम्म श्रमदान गर्नलाई आएका छौँ। जम्मा हामी चाहिँ 30-40 जना छौँ। एकदमै धेरै रमाइलो भइरहेछ, खुसी लागिरहेछ। यसरी समाज सेवा गर्नु पाउँदाखेरि एकदम धेरै खुसी छौँ।
हस्, तपाईँको?
हजुर, हामी पनि अब श्रमदान गर्न आएका छौँ। एकदम खुसी, एकदम रमाइलो लागिरहेछ। अब आज फर्स्टचोटि आएको, धेरै रमाइलो लागिरहेछ।
हस् हस्, धन्यवाद है। ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धरानमा यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, ल हाम्रो मेयर साहब पनि झुस्सै र फुस्सै। ल हेर्नुहोस् त, ल हेर्नुहोस् हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, हात हातमा गैँती बेल्चा धन बोकेर लागि पर्नु भएको छ। ल हेर्नुहोस् धरानका श्रमदाताहरू।
मेयर साहबले सिमेन्ट र उहाँलाई त्यसरी खुट्टा तान्नुभयो, उहाँलाई त्यसरी खुट्टा तान्नु हुने थिएन भनेदेखि उपमेयरले त्यसरी खुट्टा तान्नु हुने थिएन। सबै एकजुट उहाँ दाजुभाइ जस्तो भएर हिँड्दाखेरि हामीलाई कति खुसी थियो भनेदेखि उहाँ मेयर साहब यहीँ हिँड्नुहुन्छ, उपमेयर यहीँ हिँड्नुहुन्छ भनेदेखि सबैको घुर्यान सबैको बाटो बनाउनु भएको थियो। मेयर साहबको घर बनाउन लानु भएको थिएन त्यो ढुङ्गा बालुवाको पैसा, सिमेन्टको पैसा भनेदेखि यही जनताले भोट दिएको हो नि त। हिजो उपमेयरलाई पनि यही जनताले दिएको, मेयरलाई पनि यही जनताले दिएको भोट भनेदेखि किन त्यसरी विरोधी बोल्नु हुँदैन भनेर यो जमानामा नि असत्य मान्छे मात्रै यहाँ चल्छ, सत्य मान्छे।